Hello guys, welcome to my new vlog. म बिहान बिहानै भ्लग लिएर आइसकेको छु। आज 2081 साल 3 महिना 23 गतेको दिन, हिजो 22 गतेको दिनदेखि नै यहाँ बर्दियामा चाहिँ समथिङ असार 15देखि, असार 15 भन्दा अगाडि पानी भन्ने चिज के हो थाहा थिएन है। अनि त्योभन्दा पछाडि चाहिँ अनि असार 15बाट पानी पर्ने स्टार्टिङ गरेको हो। हिजो लगभग दिनदेखि नै पानी थोर थोरै थोर थोरै 22 गतेको दिन दिनमै पानी थोर थोरै थोर थोरै थोर थोरै पानी छँदै थियो। र पछि आएर हिजो बेलुका 6:54 अथवा 6:56 कि 6:45देखि पानी स्टार्टिङ भएको गाइस। यसरी ननस्टप पानी परेको छ। अहिले झन्डै बिहानको मलाई लाग्छ 8:48 गइसकेको छ। आज 23 गते विद्यालय पनि बन्द भइसकेको छ। विद्यालय बन्द भएर नोटिस पनि आइसकेको छ। अब पानी पर्ने जारी छ, केही नभए पनि घुँडासम्म पानी डुब्छ, लगभग लगभग डुबान परिसकेको छ। यो यता अब लगभग लगभग यो बजार क्षेत्रैभन्दा पनि खासै त्यस्तो समस्या हुँदैन हो। यो मेन रोड लाइन हुँदा पनि यति धेरै पानी यहाँ आइसकेको छ भनेपछि अब बुझ्नुहोस् बर्दियामा जुन यो नदी साइडका तटीय क्षेत्रहरू कस्तो कन्डिसनमा पुगेका होलान् भन्ने कुरा। यसरी पानी ननस्टप आइरहेको छ हेर्नु है। यो पछाडि पानी भरिएर यो पानी जाने ठाउँ नभएर यो पानी जम्मा भएको गाइज होइन। अब हाम्रो अझ भान्सा यस्तो भएको छ कि भान्सा पनि पुरा भरिएको छ। त्यो भान्सामा जाने नै छैन, हाम्रो त बिदा भइसक्यो। अब दाइको चाहिँ अफिस जाने काममा चाहिँ कसरी जानुहुन्छ भन्ने कन्डिसन, खाना पकाउने कन्डिसन पनि अवस्था छैन। पानी यति छ, रोपेका गलाहरू त एकछिन गाइज म देखाउँछु तपाईँलाई। पछाडि एउटा रोपेको जग्गा चाहिँ त्यो केही पनि देखिँदैन कि त्यहाँ। हेर्नुहोस् है गाइज, यो हिजो चाहिँ खेत रोपेको है, यसमा खेत रोप्नु भएको हिजो चाहिँ यो यस्तो क्षेत्र है। यो अहिले चाहिँ लगभग लगभग त्यहाँ हामीले टेक्ने हो भनेपछि गएर झन्डै केही नभए पनि ढाड चाहिँ चुप्लुङ्गै पुग्छ। किन भनेपछि यो नाली हो होइन, यो चाहिँ नाली हो क्या गाइज। हो यो जुन छ नि यो चाहिँ नाली हो। यो नाली भनेको नाली कति गहिरो हुन्छ, केही नभए पनि ढाड बराबरको नाली छ। यो नाली भरिएको छ भनेपछि अब आफै बुझ्नुहोस्, यो नालीमा भरिएर पनि पानी हेर्नुहोस् है, यहाँदेखि यो भागदेखि हेर्नुहोस्, यो भागदेखि पानी उता गइरहेछ नि हो, अनि यो भागदेखि यता पानी गएर यो भरि भरिरहेछ। यति गहिरो छ, यति गहिरो छ, पानी आउने क्रम जाने क्रम भइरहेछ गाइज। यस्तै छ बर्दियाको अवस्था। यस्तै यस्तै छ, पानी पर्ने कन्डिसन जारी चलिरहेको छ है। अब पढ्ने बन्द हुने पढ्ने बन्द हुने कन्डिसन भइरहेको छ। अब खासै हुँदैन। अब जस्तो यहाँ हेर्नुहोस् है, यो हेर्नुहोस् है, यति छ होइन। जस्तो अब हाम्रो यहाँ आमा मेरो मोबाइलै हो यो हाम्रो भान्सा हो गाइज, यो हाम्रो भान्सा हो है। भान्सामा पनि यस्तो पानी आएको छ कि कहाँबाट पानी आयो भन्दाखेरि हाम्रो भान्सामा यो यहाँनिरबाट आएको छ कि यहाँबाट बाहिरबाट पेल्यो नि त। यो पानी के भयो भन्दाखेरि उता भरियो, उता भरिएपछि जुन यो पानी जाने ठाउँ छ नि, त्यो पानी जाने ठाउँ पनि भरिँदै भरिँदै आएर यो पानी उता पेलिन सकेको छैन क्या, अनि उता पेलिन सकेको जस्तो आएको छ। कन्डिसन यहाँ चाहिँ यस्तो छ गाइज, हेर्नुहोस् है। अब लाइट बाल्न भने अहिले सकिँदैन, यो सब पानी यो बाटा यो तैरिरहेको छ हेर्नुहोस् है गाइज, यसरी नाचिरहेको छ कि यहाँ। ल ग्यासहरू पनि यति डुबिरहेको छ गाइज। अब हाम्रो खाना कसरी खाने भन्ने कुरामा अब खाना त खानु पऱ्यो है, अब भोक भोकै बस्न सकिँदैन नि। पानी यति भरिरहेको छ, अब यो पानी यसरी फालेर सम्भव हुँदैन गाइज, जति पानी फाले पनि बाहिर आउँछ। अनि यस्तो छ, अब के गर्नु है। बर्दियामा घर छ मलाई के को डर छ भने जस्तो अब यो त्यो के हुनु, डर त बरु बर्दियामा घर हुनेलाई डर हुँदो रहेछ। यो त गीत मात्रै सीमित रहेछ है, यो त गीतमा मात्रै सीमित रहेछ। बर्दियामा घर छ मलाई के को डर छ भनेको त बरु बर्दियामै घर छ मलाई नै डर छ भने जस्तो हो, अरू केही छैन गाइज। फ्रिजमा तरकारी मात्र छ, अरू केही छैन। यस्तो छ कन्डिसन हो। आज पानी पनि खाइएको छैन, अब पानी खानु पऱ्यो गाइज। अनि यस्तै हो, अब फ्रिजबाट पानी झिकेर पानी खान्छु म। अनि आहा धेरै चिसो पानी होला, अब यसलाई बाहिर झिक्नु पऱ्यो। यस्तो चिसो मौसम छ, यस्तो चिसो मौसममा पानी फ्रिजबाट झिकेर पानी अब किन भन्दाखेरि बिहान बिहान खाली पेटमा।
खाली पेटमा पानी खानुपर्छ नि त हो, स्वास्थ्यका लागि फाइदा हुन्छ। अब बिहान फेरि पानी खाइरहेको छैन, 9 बज्न लागिसक्यो। अब अनि पछि अब खाना खाइन्छ होला, त्यो भएको कारणले गर्दा अब ग्लास पानी खान्छु। आजलाई चाहिँ यो भ्लग यति नै है गाइज। आजको दिनको यो भ्लग चाहिँ मैले अहिले बेलुकातिर बत्ती कतिखेर आउँछ पोस्ट गर्छु, अथवा भोलि पर्सि पनि हुनसक्छ, किनभने बत्ती गएको छ। अब कुनै ठाउँ फोल्ट ल्यायो होला, अब यो कन्डिसनमा मर्मत गर्ने भन्ने हुँदैन गाइज। त्यो भएको कारणले गर्दाखेरि अब पछि चाहिँ मैले कुनै बेला हालौँला भने चाहिँ यो 2085 साल कुन महिना हिजो 22 गते रातिबाट स्टार्टिङ भएर 23 गते बिहान 9 बज्दा बज्न लाग्छ पनि यो पानी परिरहेको छ। पानीको जारी कन्डिसन छ। अझ कति दिनसम्म बत्ती यस्तो भारी वर्षा आउँछ थाहा छैन। जो जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, सेफ रहनुहोला, नदी तटीय क्षेत्रमा रहनु भएर जोसुकै पनि अब आफू मर्नुहोला, ख्याल गर्नुहोला होइन। अब नर्मल महिनाहरूमा पनि अब पानी भित्रिन्छ अब हेरिरहनु परिरहेको छ भन्छ आउँछ। पौडी जान्छ बस्छ पत्ती पनि छिटो होला होइन। आफूहरू चाहिँ ख्याल गर्नु, सुरक्षित रहनुहोला गाइस। धन्यवाद, बाई।